गएर उपचार गराउँछौँ। त्यसैले गर्दा हामी आज यहाँ आएको हौँ साथीहरू। यो देश बन्छ, तपाईँ हाम्रै पालामा बन्छ। मनाउने, यो देशको शिक्षा स्वास्थ्य ध्वस्त भएको उत्सव मनाउने कि अर्थतन्त्र धराशायी भएको उत्सव मनाउने? यो उत्सव मनाउने समय होइन, गणतन्त्रवादीहरूले लज्जा बोध गरेर आत्मआलोचना गर्ने समय हो साथीहरू। त्यसैले आज राष्ट्रवादीहरू सडकमा छौँ। हामी यहाँ त्यसै आएको हो। यो गणतन्त्रले राम्रो काम गरेको भए हामी यहाँ हुन्थ्यौँ। यो गणतन्त्रले भ्रष्टाचार गर्यो, तीन नेता प्रचण्ड, शेरबहादुर र केपी ओलीको सिन्डिकेटले यो देशलाई बर्बाद गर्यो भनेर आज देशभरिको युवाहरू, अग्रजहरू आज हामी सडकमा आएको छौँ। हामी यो देशमा तपाईँ हामी छोराछोरीलाई बिदा गर्न एयरपोर्टमा गएर भुवा भुवा रुन्छौँ। यो नेताहरू खुसी हुन्छन् किनकि यिनीहरूले रेमिटेन्स देखेको हुन्छन्, तपाईँहरूको पीडा देखेको हुन्छन्। त्यसैले हामी सडकमा आएको हौँ। आज गाउँमा तपाईँको स्वास्थ्य चौकी बन्द हुँदाखेरि अरबौंको मन्त्री निवास बन्दै गरेको हामीले देखेको छौँ। त्यसैले हामी सडकमा आएको छौँ। आज मन्त्री पुत्रले जान्छन् गाउँ गाउँमा कर्ण कहनीमा कन्नडामा पढाउनको लागि। शिक्षकहरूको तलब कति छ? 30,000। अनि यो देशको प्रदेशमा बसेर 550 सांसदहरूले सिङ्का नभाँचेर 1.5 लाखको तलब खाइराखेको छ। अब म अन्त्यमा युवा साथीहरूलाई भन्न चाहन्छु, हामीले यो लडाइँ लडिराखेको छौँ। संवैधानिक राज संस्था र
थियो ऊ चाहिँ अफ्ताब आलम व्यक्ति जेलभन्दा बाहिर कस्तो दिन आयो है, गणतन्त्र त मनाइराख्नु भएको छ।
रवि लामिछानेलाई दुईटा नागरिकता लिन भनेर नेकपा एमाले भनेको हो। नेकपा एमाले हो दुईटा नागरिकता भएको कारणले तिम्रो संसद सदस्य खारेज हुन्छ भनेको नेकपा एमाले हो।
नेपालीहरूलाई विदेश जान बाध्य बनाउने त तपाईँहरू हो नि।
सुन्नुहोस्, आज बन्द समाजभित्र खुला समाज, आज विश्व नै एउटा ब्रह्माण्ड हो। यो विश्वको ब्रह्माण्डभित्र नागरिक जुनसुकै, तपाईँ जापानको नागरिक हेर्नुभयो भने अमेरिकामा त्यत्तिकै देख्नुहुन्छ, चाइनाका नागरिक त्यत्तिकै देख्नुहुन्छ।
नेपालमा चाहिँ कति देशका नागरिक आएर यहाँ नागरिकता लिए त्यो पनि भनिदिनुहोस् न। त्यसो भए नेपाली विदेश जान बाध्य बनाउने तपाईँहरू, अहिले चाहिँ दुईटा नागरिकता लियो भनेर आरोप लाउने।
नो नो नो, यसमा प्रश्न म के भन्छु भने हिजो गोर्खाबाट काठमाडौँ आउनका लागि 2 दिन लाग्थ्यो, आज अस्ट्रेलिया पनि एकै दिन पुग्छ। विश्वको जुनसुकै समुदायमा जुनसुकै ठाउँमा नेपाली जाने कुरालाई अन्यथा भन्न मिल्दैन। खालि मेरो कुरा के हो भने सहकारीमा उहाँलाई पैसा राखेर, सहकारीमा अर्को ग्लोबल नेटवर्कमा चाहिँ पैसा ल्याएर चेक काट्न एमाले भने हो
त्यसो भए अफ्ताब आलम जस्ता व्यक्तिहरू छुटे त कसको कारण?
होइन।
त्यो न्यायिक प्रणाली भन्नुभएको छ।
त्यो त न्यायिक प्रक्रियामा म
हेर्नुहोस् त, हजारौँको ज्यान लिने मान्छे, जिउँदै मानिसलाई जलाउने व्यक्ति, जबकि जिल्ला अदालतबाट पुष्टि भएको कुरा आज उच्च अदालतबाट उहाँ छुट्नुभयो। तपाईँहरू सरकारमा हुनुहुन्छ,
होइन, त्यो त सरकारसँग यसमा कुनै साइनो लिनु दिनु कुरै छैन कि हाम्रो न्याय नो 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 म तपाईँलाई
किन नहुनु, सुन्नुहोस् त, किन नहुनु? अदालत पार्टीबाट नियुक्ति हुने, पत्रकार पार्टीबाट हुने, कर्मचारी पार्टीबाट हुने, अनि त्यहाँ चाहिँ अदालतमा चाहिँ हुँदैन।
कुनै हालतमा म स्वीकार गर्दिनँ। न्याय प्रणालीमा जिल्ला उच्च हुँदै सर्वोच्च आउँछ। उच्चको फैसला भएर मलाई तपाईँको मनमा जे छ मेरो मनमा पनि त्यो आशंका छ र अब छिट्टै सरकारको तर्फबाट त्यो मुद्दा सर्वोच्च अदालतमा आउँछ, सर्वोच्च अदालतबाट एउटा न्यायिक प्रक्रियामा जान्छ भन्ने म आम जनसमुदायलाई विश्वास पनि दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। गणतन्त्र माथि कुनै पनि ढङ्गका प्रहारका विरुद्धमा नेकपा एमाले छ। नेकपा एमाले को समर्थनमा आम जनताहरू स्वतःस्फूर्त रूपमा गाजा बाजा लिएर हामी कुनै कसैका प्रतिरोधका लागि भन्दा पनि गणतन्त्रलाई आफ्नो दिवसको रूपमा उत्सव, अर्थात् जन्मेको आधारमा कोही मान्छे राजा हुने, दौडेको आधारमा लिगली कोर्टमा राजा हुने जस्तै गरिकन जन्मेका आधारमा राजा हुने प्रणालीलाई अन्त्य गरेको दिन, त्यो एउटा जनताको छोरो देशको प्रमुख हुने दिनको रूपमा आज उत्सव मनाएको।
होइन, मलाई एउटा कुरा भनिदिनुहोस् न। मलाई पहिलो होइन एउटा शब्द क्या, कब्जा गर्ने भन्ने जुन शब्द छ नि, मैले बुझिनँ क्या, कहाँ कति बेला कसलाई कतातिर के कब्जा गर्ने हो त्यो भनिदिनुहोस् न।
नो नो, चारै दिशातर्फ महोत्सवको रूपमा जनताको उत्सवको रूपमा मनाउन हाम्रो पार्टीको घोषित नीति त्यही हो। हामीले आज कसैका विरुद्धमा होइन कि हामीले लोकतन्त्र गणतन्त्रको पक्षमा स्वाभाविक रूपमा जनताले आफ्नो ढङ्गबाट सांस्कृतिक महोत्सवसहित गाजा बाजासहित यो यसलाई पर्वको रूपमा मनाएको हो, यही रूपमा बुझ्नु पर्ला।
ठिक छ, हेर्नुहोस् त।